भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
नमस्ते, म कलाकार पुष्प खड्का। तपाईहरू हेर्दै हुनुहुन्छ नक्कले प्रेम स्याङतङ। यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला। साथी होस् या आफन्त जान्न जहाँ दाम छैन, ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझौला, चुप्पै बस्छु बरु म त भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
ल फेरि दो बाटो पो आइपुग्यो। आज आलु किन्न जान लागेको, खालि दो बाटो मात्रै आइपुग्छु म त। तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो, अनि तिमीसँग हिँड्ने भुस्तिक्री को?
क्या मिस्टेक भएछ नि यार। तपाईँको चामल मलाई परेछ, मेरो आलु तपाईँलाई परेछ।
हेर हेर, यिनीहरू कहाँ गएको हो? बुढाबुढी जतिखेर पनि टाँसेर हिँड्यो, कहाँ गएको हो दुईजना?
ए यहाँ रहेछ त बोरा।
बुढा बम छ त्यहाँ, नजाऊ न नजाऊ, तपाईँहरूले भने कसले मलाई पार्ने, नजाऊ न।
भन्नु न।
यो आकाश बिना यो धरती, तिमी बिना म कहिले टाढा हुँदिन ल।
ती नगएर त मैले आज मसै खानु पाउँथेन, भोलि चाहिँ जाने मैले।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
जोस् लुगा मजाले सुकाइरहेको छ, जाडो जाडो भएको थियो, मजाले टोपी सोपी जुत्ता सुत्ता लाए। खै कसको कुनी, मलाई के को मतलब, मागेर लागेको लाज, चोरेर लागेको के को लाज, कसले देख्यो? म गएँ अब ज्वाइँको घर खोज्दै जान्छु। बाबु मेरो जुत्ता कोट टोपी लिएर आइज त, भित्र जाडो भयो।
हस् हस्, लौ यही सुका दिदी हिजो मैले। खै त कुन चाहिँ मुर्दाले चोरेछ मेरो बाको कोट? छैन बा।
ए हो र, के भन्छ यसले? अयो
माइजू मामु खै?
ए भर्खर बजार जानु भएको छ।
ए ल ल हुन्छ। ए मामा पनि बजार जानु भएछ, अब के गर्नु त, यत्तिकै बस्नु पर्यो।
हेत्तेरिका, ज्वाइँको घर खोज्दा खोज्दा बुढो हुने भयो। 5वटा घर भनेको 10वटा घर खोजिसक्यो, अहिलेसम्म भेट्ने होइन। यो बाबुलाई सोध्नु पऱ्यो अनि जानु पर्ला। Excuse me.
ओ ए हुन सक्यो भएन।
ए हुन साले कहाँबाट आऊ तिमी यहाँ?
ए म यहाँ मामा घर आएको नि।
ए मामा घर हो तिम्रो यो?
अनि
म त ज्वाइँको घर खोज्दा खोज्दै बुढो भइसक्यो भने। हेत्तेरिका, झगडा गऱ्यो तिम्रो फुपू बिहे गरेर मेरो बाले खत्तम रहेछ तिम्रो फुपू यार।
झगडा गरेको सुनेको थिएँ त मैले त। मेरो फुपू
अनि
त्यस्तो गर्दैन लु।
दिन रात टर्चर दिएर तिम्रो फुपू बिहे गरेर मेरो बाले यहाँ रातभरि सुत्नु दिँदैन, यहाँ लखडे लखडे म त्यही भएर म ज्वाइँ घर आएको।
ज्वाइँ घर
अनि घरमा को को हुनुहुन्छ नि?
घरमा माइजू मामा बजार जानु भएको अनि दिदी हुनुहुन्छ।
अँ ए भयो भयो, छोड, दिदी पनि हुन्छ?
अनि पानी दिदी, ए दिदी पानी ल्याउनु त।
खै पानी खुवाउनु त अलिकति, टस्टै पानी। हो ए दिदी आउँदै हुनुहुन्छ, पानी लिएर आउँदै हुन्छ।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला। भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
सुन माया, एउटा कुरा भनौँ तिमीलाई,
हजुर भन्नु न।
भन्यो भने रिसाउला फेरि तिमी।
नै रिसाउँदिनँ, साँच्ची रिसाउँदिनँ।
हो साँच्ची रिसाउँदैन? अब के गर्ने, बाले पनि बिहा गरिहाल्यो, अब मेरो बिहा गर्ने बाँकी छ, तिमी मसँग बिहा गर्छौ?
हजुर हजुर हुन्छ, गर्नु न।
हो लो, अब यसपालि मजाले बिहा गर्ने हो है।
हजुर।
घाँटीमा जुत्ताको माला, ए होइन के होइन, खुट्टामा जुत्ता, घाँटीमा चाहिँ माला लगाएर बिहा गर्ने भने के बिहा बि
अब के भन्छ भन? घाँटीमा माला। ए कुरो त्यस्तो पो हो बेबी?
हो नि, साँच्ची बिहा गर्ने त?
साँच्ची हो।
ल,
तिम्रो नाम के हो नि बेबी?
मेरो नाम सार्की, सार्की हो कि?
हजुर। सार्की?
अँ, हे तेरिका बेबी, तिमी नतर्स के, मेरो बाउ चाहिँ नेवार हो, मेरो नाम चाहिँ सार्की राखेको हो कि खासमा।
हजुर। अनि हेर्दा त भोटे जस्तो देखिन्छ त, कसरी भयो त नेवार फेरि?
हे तेरिका भन्यो भने रिसाउला फेरि तिमी, भन कि नभन पो।
भन्नु न, भन्नु, रिसाउँदैन।
आमा चाहिँ तामाङ हो, बाउ चाहिँ नेवार हो क्या, त्यही भएर भोटे चाहिँ देखेँ म।
हजुर।
ए कुरा बुझ्दैन, कुराले मुझ्दैन भने
को हुन सक्यो भेना? पानी खानु न बुढो के मेरो दिदीलाई हेरे
ल
काले बुढाको जस्तो हरकत गर्छ।
हे तेरिका, त्यो दिदी भन्दा त यो दिदी राम्रो छ नि, जोडी पनि सुहाउँछ।
तैँले त अरूको बुढीलाई आँखा लाउने,
किन भन्नुपर्छ त्यो दाइ,
तिमीले भनेको के थियौ?
तैँले मेरो बुढीलाई आँखा लाउने, त म को चिनेस् तैँले?
अर्काको बुढी
खुब मस्केर बसिरहेको छ होइन? त्यो को हो त्यो? त्यो घरभित्र। अनि तिमी चाहिँ के हो? त्यो को हो त्यो भन्दा भन्।
के मेरो हुन सकेको भेना के?
अनि म चाहिँ को हो? तैँले दिउ क्या? फेरि मारेर फालिदिन्छु नि फेरि।
झन्डै मारेको, अर्काको बुढी पो रहेछ। तेरिका, राम्री भनेर आँखा लगाएर यसो गफ हानिदिएको, झन्डै मारेको। म त गयो ज्वाइँको घर खोज्न। ओ बाजे, यता यो टाइगर मामा घर कता हो?
हजुर, त्यो होचो होचो त्यो पुड्के?
अँ डल्ले डल्ले के मेरो ज्वाइँ हो कि त्यो?
ए ए तपाईँ ज्वाइँ हो? ए हजुर, भन्नुहोस्।
कता हो घर?
ए त्यसो गएर यतापट्टि गएर उतापट्टि सानो सानो फुच्चे झुपडी छ।
ए हो, ल ल भाइ धन्यवाद।
हजुर, हस् हस् ल।
ल जो चाहिँ यतै रहेछ।
आज मेरो साथी आउने भनेको यत्रो टाइम भइसक्यो, कहाँ आइपुग्यो होला? एकचोटि कल गर्नु पर्यो त्यसलाई। हेलो साथी, तिमी कहाँ आइपुग्यो? ए हो, ल ल ल, म तिमीलाई वेट गरिरहेको छु कि यहाँ। ए ल ल ल, जे होस् आज साथी आउँदैछ, उसलाई गाउँ मजाले घुमाउनु पर्नेछ। मेरो मावली गाउँ।
के एक्लै बसेर बकबकाइरहेछ हो कुसुम?
के बरबराउनु, मेरो साथी आज आउँदैछ त्यसैले।
साथी साथी आइरहेछ तिम्रो?
अँ
साथी आइरहेछ त साथीले आएपछि मलाई पनि भेटाऊ के।
किन भेट्ने तिमी चाहिँ मेरो साथीसँग बेकार?
तिम्रो साथी भएपछि मेरो साथी भएन? कस्तो खालि नचाहिने, खालि यसलाई खालि झगडा गर्न मन लाग्छ कि।
ए तिम्रो बानी मलाई थाहा छैन र गिद्धे नजर लाउने बानी? मलाई त गिद्धे नजर लगायो लगायो, मेरो साथीलाई म तिमीलाई कहाँ भेटाउँछु? तिमी खुरुक्क यहाँबाट जाऊ।
कस्तो कुरा गर्छ, तिमी पटेन भने तिम्रो साथीलाई पटाउनु पर्ने यार। कस्तो पटाउँछु त
कि साला त्यो आफूले आफूले के राजसम्मल हो भनेर भन्ठानेको साला रेखा थापा काम नपकाउने।
साथी नि आइरहेछ कति दिनदेखि यार, मौका आएछ, बजा बजा नि अब आउँछ मजा, पट्टि आउनु पर्छ, मजा आइसक्यो, पटाउनु पर्छ।
बल्ल चिसो लागिरहेको थियो, अहिले बल्ल तातो लाग्यो, पुरै चिसो कानमा लागिरहेको थियो। बाटोमा भेटिहाल्यो, लगाइहाल्यो। कसको कसको अब म नाम थोते मोहम्मद हो, गाउँमा करोडपति छु, यो मेरो त बिजनेस छ। खालि सिसी बोतल छ अङ्कल?
को अङ्कल? दाइ भन् दाइ।
ल सरी दाइ, खालि सिसी बोतल छ, पठाइदिनु।
यति छ ल,
कतिवटा छ?
5वटा।
5वटा।
अँ
ल 5 रुपियाँ आउँछ,
कसरी लान्छ यो?
1 रुपियाँ गोटा। हजुर
एक रुपियाँ होइन, 2 रुपियाँले लाइन भए लगाइदिउ, नभए दिँदैन।
रेट त घटेछ,
होइन, आजकल चलाइहाल्छ फेरि।
चलेछ, घाटा लाग्छ, ठिकै छ। कति 5वटा छ?
अँ यति नै हो।
अझै छ? हो, लानै पर्यो, के गर्ने अब, बिहान बिहान बोनी छ होइन।
ल लगाइदिउँ लगाइदिउँ।
5वटा भेट्यो, ल ठिकै छ।
5वटा छ ल, 2 रुपियाँ पनि लगाइदिउँ।
2 रुपियाँ लगिदिन्छु ल, बिहान बिहान बेला हो, 1 रुपियाँ उठाउँथ्यो, अब 2 रुपियाँ गरिदिन्छु, भइहाल्छ।
ल ठिक छ ठिक छ, ओके ल।
5 दुना 10 रुपियाँ भयो है।
अँ
ल भयो, हजुर लाउनुहोस्। अब ल अङ्कल लाग्छ ल।
अङ्कलले साले केटाको कबाडी हो, अङ्कल अङ्कल भनेर गइरहेको छ यार, पागल भइसक्यो यार।
छ्या, यत्रो टाइम भइसक्यो, मेरो साथी कति बेला आउँछ खोइ, आउँदै आउँदैन।
कबाडी सिसिन प्लान। कुसुम, तपाईँ कहाँ बस्नु भएको छ त आज?
कहाँ बस्नु, यहीँ बसेको देखेको छैन आँखाले?
ए कसो घर त यो?
मेरो मामाको घर हो।
हो,
अँ अनि के हो, तिमी त यहाँसम्म आइपुगेछौ त कबाडी खोज्दै।
अब मेरो त बिजनेस छ, अब गाउँबाट डोलेर त गर्नै पर्छ।
अनि यो के लगाएको नि यो टाउकोमा चाहिँ?
आइया, सुनको टोपी लगाएको।
सुनको टोपी?
हजुर
सुनको टोपी?
सुनको टोपी लगाएको, जाडो भइरहेको थियो, बल्ल तातिरहेछ। तपाईँ त एक्लै बडबडाइरहेको थियो, कोसँग कुरा गर्नु भइरहेको थियो?
ए कोहीसँग कुरा गरे होइन, मेरो साथी आज आउँदैछ, यो गाउँ घुमाइदिनु पर्नेछ, त्यसैले उसलाई पर्खिरहेको।
ए तपाईँको साथी आइरहेछ?
अँ
ए ल ल म जान्छु ल।
ल, मेरो साथी आइरहेछ भने त्यो चाहिँ किन खुसी भएर गयो त?
ए कुसुमको साथी आइरहेछ, अब यो बोरा कुसुमलाई दिन्छु अनि भेट्न जान्छु। कुसुम यो बोरा हेरिदिनु ल, म एकछिन काम छ गएर आउँछु।
कहाँ राखेको यस्तो फोहोर यहाँनिर? उता राख, उता उता।
ल कुसुम एकछिन हेरिदिनु, म गएर आइहाल्छु ल।
ल ल ल, कबाडी कसले पो लान्छ जस्तो हेरिदिउने रे। फेरि हाम्रो गाउँमा एउटा नयाँ केटी, राम्री केटी आएको देख्नै हुँदैन, सबैको गिद्धे नजर लाउँछ। फेरि बाटोमा कतै केही हुने पो हो कि, कति बेला आइपुग्ने फेरि? खै त साथी आइ नै पुग्दैन त, कति टाइम लागेको हो त्यसलाई आउनलाई पनि। छ्या, फेरि एकचोटि कल गर्नु पर्यो।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला,
खै त तिमी आइपुगेको, आउँदैन त हौ।
अँ भन्न कुसुम, आइपुग्नु लाग्यो म।
खोइ आउँदैछु आउँदैछु भन्छौ, आइपुग्दैन त अनि। खोइ म त बसेको बसेको ढाडै दुखिसक्यो मेरो यहाँ बस्दा बस्दा।
आधी बाटो आइपुग्यो है। ल ल, म सोध्दै आउँछु है।
ल ल ल ल ल,
हेलो, एक्सक्युज मी, कुसुम घर कता होला?
कुसुमको घर?
अँ हो नि।
कुसुमको साथी?
अँ साथी कुसुमको।
कुसुम मेरो पनि साथी हो नि। कुसुमको साथी?
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला,
ओ गुप्ताजी के हेरेर बस्यो?
कुसुमको साथी हो नि यार, पुऱ्याउनु गइरहेको थियो घर के,
कुसुमको साथी? म पनि कुसुमको साथी हो, म पुऱ्याइदिन्छु।
भन्यो भने रिसाउला, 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 भन्यो भने रिसाउला,
घर पुऱ्याउनु पर्छ के। अब यस्तो मिलाउनु परेन, अब म पुऱ्याइदिन्छु घर। ल हिँड्नु, अब घर पुऱ्याइदिन्छु म तपाईँ।
म पुऱ्याइदिन्छु।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला,
खोइ के तिमीहरूले कुसुम घर पुऱ्याएको? पुऱ्याउँछु भन्छ,
आइसक्यो, हिँड्नु न, म पुऱ्याइदिन्छु।
आइसक्यो आइसक्यो, हिँड्नु न, म पुऱ्याइदिन्छु।
यता पुऱ्याउँछु भन्छ, छोड म आफै जान्छु।
हिँड्नु न हिँड्नु न हिँड्नु न, पुऱ्याइदिन्छु म।
मैले पुऱ्याउनु भनेको यसले लिएर गएको छ त।
हिँड्नु न छिटै।
कति टाइम लागेको हो मेरो साथी आउनलाई, आउँदै आउँदैन त हौ।
ला कुसुम आयो त।
साथी तिमी आइपुग्यौ?
आइपुगेँ। के छ खबर?
ठिक छ। अनि तिम्रो के छ, कति ढिलो भएको त अनि तिमी आउनलाई?
ए यो डाकहरूले कति दुःख दिएको रे, घुमाएको घुमाइ घुमाएको घुमाइ गर्यो हो।
डाकाले आयो, पुऱ्यायो, घरबाट आयो।
ए तिमीहरूलाई त बाटो बाटो पनि लिन पुगेको छैन।
अब मार्न
मार अझै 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 हो।
हान, हान, अबदेखि यहाँ फर्केर आयो भने तिमीहरू मैले ढाक्सार फुस्काउँछु। आला छिनाहरू, यिनीहरूले त सताउनु पनि कतिसम्म सताएको त नि।
मजाले पिटिस होइन, ठिक्क पऱ्यो तिनीहरूलाई।
किन नपिट्नु नि? अनि तिमी चाहिँ के कट्टु लगाएर आएको नि यस्तो जाडोमा?
तँलाई थाहा छैन सहरको चलन यस्तै छ भनेर?
हे नाटक गर्नु पर्दैन, हिँड अर्को चेन्ज गर्ने, यस्तो लगाएर बस्नु हुँदैन यहाँनिर। यहाँको केटाहरू कस्तो छ भनेर थाहा छैन।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
नमस्कार, म गायक बिरु घलान। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नक्कले प्रेम स्याङतन युट्युब च्यानल। सबैजनाले यो युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइबर गरिदिनु होला। र मेरो अहिले लगतै अहिले हालसालै नयाँ आएको गीत चाहिँ सल्लाहले मान्छे कि भन्ने गीत छ। अगाडि चाहिँ हाम्रो गीतको शीर्षक छ मकवानपुर हेटौँडा हामी च्याङ्बाको घर पर्यो। यो गीत चाहिँ म छोटो गाएर सुनाउन चाहन्छु। मकवानपुर हेटौँडा हामी च्याङ्बाको घर पर्यो, हो मकवानपुर हेटौँडा हामी च्याङ्बाको घर पर्यो। हेन जेबा मैच्याङ रङमम बिचैको डल्ली मन पर्यो, सल्लाहले मान्छौ किन माने तानेर लैजाउ कि, सल्लाहले मान्छौ किन माने तानेर लैजाउ कि। पनि रिसौला सिरियल मैले त हेरिसकेँ, तपाईँहरू सबैजनाले हेर्न नबिर्सिनु होला। जय गीत जय सङ्गीत।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
अबे के हो खस्याङ खस्याङ गर्छ त? झन् मासु लिएर आएको यत्रो दिनपछि भूत आउँछ क्या हो मासु पछाडि पनि।
जय साहब,
को हो? को भने? को ज्वाइँ साहब? चिन्दिनँ त म।
जय साहब,
तिमीहरूको बाउ छोराले गर्दा मलाई के के भनेछ, बुढीले पो भन्छ मलाई, ल यस्तो यहाँ दुखाएको छ कि यहाँ, अनि यस्तोलाई नि जेठान भनेर म अनि घरमा स्वीकार्छु त। एक छिराउँदैन, दुई छिराउँदैन, तिन छिराउँदैन, छिराउँदै छिराउँदैन। ल यत्रो दिनपछि मासु लिएर आएको, कुकुरले जस्तो सुँग्दै पो आइपुगिसकेछ।
ठुलो गल्ती
छ्या भागेँ म त।
सुन्दै होइन कि जय साहब, तपाईँलाई खोज्दै आएको,
खोज्दै के लखाउन पर्यो? त्यो दिन लखटे बिर्स्यो।
मलाई माफ गर्नु जय साहब, मबाट ठुलो गल्ती भयो।
ल गल्ती भयो। त्यतिखेर त कस्तो कुरा काट्न सहिलो भएको थियो त, मलाई नि बुढीले भनेर थाहा पाएको मैले। त्यस्तो गर्ने हो?
त्यही त जय साहब, मैले ठुलो गल्ती गरेँ, मलाई माफ गर्नु। अबदेखि आइन्दा कान चलाउँछु जय साहब, यो कुरा म गर्दिनँ। तपाईँ त हो मेरो अर्को छ त जय भनेको।
होइन, म चिन्दैन को ज्वाइँ को ससुरो को जेठान, चिन्दैन मैले।
जय मलाई माफ गर्नु।
बुढा के भयो? ओहो दाइ आउनु भएछ त, कहिले आउनु भएको दाइ?
के हुन नि हेर्न यहाँ।
भर्खर आएको बहिनी म, मलाई माफ गरिदियो,
के भयो फेरि?
मलाई माफ गरिदियो बहिनी।
खासमा भएको चाहिँ के भन्नु न दाइ?
बाउले त्यो मरला सुटेले कान्छी बुढी बिहे गर्यो,
फेरि त्यो असद्यले फेरि अर्को बिहे गर्यो?
घरमा बस्ती नसक्नु गरेर मैले दिन रात टर्चर दिएर म घरबाट निस्केर आएको। बहिनी ज्वाइँ भनेर खोज्दै आएको, कति दिन भइसक्यो टन्न भात पनि खाएको छैन। यो कोर्सहरू पनि जाडो भएर टोपी सोपी लगाएर चोरेर लिएर आएको।
ल तिमीहरू जेसुकै गराऊ, म चाहिँ गएँ भित्र। मासु ल्याएको
के भयो फेरि? बस्नु न, बोल्नु दाइसँग, भर्खर आउनु।
पर म चिनेको छैन, बोल्दा पनि बोल्दैन।
जय साहब माफ गर्नु बहिनी, मलाई माफ गर्नु।
त्यो दिन त पुरा कुरा काटो भइरहेको थियो त फेरि।
के भयो दाइ?
के भएको गएर हेर मलाई थाहा
त्यो गल्ती भयो कि बहिनी, गल्ती भयो, मलाई माफ गर्नु। अब
त्यो दिन आफ्नो एकचोटि सोच्नु त।
उहाँ चाहिँ को हो नि?
ऊ चाहिँ मेरो दाइ हो।
ए हो दाइ नमस्ते।
नमस्ते।
ल पाहुना आउनु भएको चाहिँ भित्र लानु नि त। के भयो दाइ फेरि रिसाइजानु भएको त भित्र? जानु जानु ल, के भयो त?
आउनु दाइ,
ल ल धन्यवाद।
जानु जानु दाइ, मासु बनाएर टन्न खानु।
यो घर त राम्रो रहेछ त,
मासुले ह्या टन्न के छैन अब।
दाइ यहाँ बस्नु तपाईँ।
झन् यो औषधि आएको थियो मलाई चाहिँ जसको दाइ चाहिँ पनि आएपछि झन् मासु टन्न खुवाउनु पर्ला भनेर फकाएको भाउजूले एक चोटो पनि नपाउनु भयो। मैले त मासु एक दुई चोटो पनि पाउँछ होला।
जुत्ता पनि कति फोहोर पस्छ।
दाइ तपाईँले त नयाँ नयाँ जुत्ता किन्नु भएको छ त।
अब जग्गा घर आउँछु भनेर जुत्ता सुत्ता नयाँ नयाँ यसो कोट सुट टोपी सोपी नयाँ लगाएर आएको।
तपाईँले धेरै टाढाबाट आउनु, तपाईँलाई धेरै गाह्रो भयो होला है।
अब धेरै गाह्रो भयो, 2-3 दिन भयो खानै नखाएको, एकदम भोक लागिरहेछ।
अमो गाह्रो।
बल्ल बल्ल ज्वाइँ घर भेट्यो।
छैन। त्यही खान नपाएर ज्वाइँ गरेर भत्ता लाग्न आयो।
लाज भनेपछि अलिकति छ।
पाहुनालाई के के भन्छ है दाइ फेरि?
पाहुना यस्तो मान्छे नि पाहुना हुन्छ।
बरु ज्वाइँ मलाई मासु पर्दैन, झोलसँग भात दिए हुन्छ बरु।
आधा किलो मासु ल्याएर त्यही पनि छैन, अब को कसलाई पुर्याउने हो र। अब जान्छु भटिनीलाई, भटिनी साउनीलाई भन्छु र।
ए खोइ मासु जे पाए त्यही बोलेर बस्नु होइन त।
च्यात्त परे दाइलाई पकाएर खानिदिएँ अब मासु र भात।
दिनु पऱ्यो नि त, यत्रो दिनपछि आउनु भएको छ आफ्नो घरमा, के बढी बढी बोलिरह त।
अब नि के भने होला है दाइ? छ्या,
ए त्यो दिन हामीलाई निकाले भने मैले पछि सुनेँ नि, तैँले सुने भए तँ नि पागलै हुन्थिस् कि। जस्तो बहिनी त्यस्तै दाइ, अनि कहाँबाट हुन्छ सुध्रिने कि यिनीहरू खलक। मलाई रिस उठिसक्यो।
ल दाइ पानी खानु।
पानी खान्छु, ज्वाइँको मुख हेरेर त पानी खाउँ कि नखाउँ भयो।
नखाए घिच्छु न त अब के गर्नु।
कस्तो मान्छे रहेछ, के के भने आफूभन्दा ठुलो मान्छेलाई। छ्या, पाहुनालाई नै के के भन्छ र?
म त लाज चित्त दुखिरहेको कि यहाँ लागेको छ यहाँ।
ल तपाईँहरू बोल्दै गर्नु, म खाना पकाउन गएको।
ल ल
ल ल पका
पकाउँदै गर्नु।
अब ज्वाइँले अति भन्यो, म जान्छु बरु बहिनी।
पर अब खाएरै घिचेरै खिचेरै गयो भइहाल्छ नि।
के भन्नुभएको? बस्नु न। तिमी के भनिरहेको बुढा? त्यो दाइले त्यस्तो भन्ने हो?
त चुप्लाएर भात पकाउँछस् कि अहिले चड्कन भेट्ला फेरि, मलाई रिस उठ्छ।
पाहुनालाई नि के भन्दा होला है? छ्या, तेरिका हो दाइ रुन थाल्नु भइसक्यो है, धेरै त्यस्तो नगर्नु।
नरुनु नरुनु दाइ,
सब नाटक हो यिनीहरू, बाउ छोराकै नाटक हो। म गएँ पकाएर राखिरह।
कस्तो मान्छे रहेछ
फेरि कहाँ हिँड्न थालेको बुढा?
साह्रो दाइ रुन थाल्नु भयो भने त।
गयो। नरुनु दाइ नरुनु, त्यो त्यस्तै हो कि रिस हो, त्यस्तो केही भन्दैन दाजु।
ल ल छिटो छिटो भात पकाउन, एकदम भोक लागेको छ।
ल हस् हस् ल
हो नि त हो, उहाँ धेरै टाढाबाट आउनु भएको छ, भात पनि बनाउनु गर्नु न, हामी कुरा गर्दैछ भने दाइ। ल ल जानु जानु।
मैले जानेछु सबै मासु खाने हो म।
ल ल दाइ, धेरै टेन्सन नलिनु तपाईँ, म नि यसो मेरो बारीको साग हेर्नु है, बस्दै गर्नु नि तपाईँ है।
ल ल ल
मैले जानेछु टन्न मासु भात थपी थपी खान्छु आज म। मैले जानेछु यिनीहरूलाई।
ल दाइ भात खानु।
ए हो ल एकैछिन पकाएर हात धोइहाल्छु म,
ल कति भोक लगाएर हाल्दैन, त्यही हात धुनु।
यहीँ धुन्छु म। ल
ल
खोइ त ज्वाइँहरू त छैन त।
गएको छ बाहिरतिर, अहिले आउँछ होला, तपाईँ खाँदै गर्नु न।
ए ल ल ठिक ठिक छ, म खाँदै गर्छु है।
हस्
ल धेरै दिनपछि भात खानु पाइयो, मासु भात। के गर्ने, कान्छी आमाले मासु भात पकाएर दिएको थिएन, भर्खर धेरै पछि भात खानु पायो। गोम गोम टन्न मासु भात खाने हो। मैले जानेछ आज तर्सिने गरेर भात खान्छ आज म। मासु त लास्टै मिठो बनाउँछ बहिनी।
हजुर
खोर्सानीहरूले त
ल दाइ, नपुगे भन्नु है, म थप्छु।
ए हुन्छ, खोर्सानी त के हो यहाँ त आधी मात्रै दिन्छु त यार। ठिक छ खली बलियो। धेरै पछि टन्न खान पायो, यता पनि यता पनि छिर्ने गरेर खान्छु म। खै अलिकति भात थप त, छिटो भात ल्याउनु है,
पुरै हालिदिउँ?
सबै हाल्नु न तेरिका कहाँ अनि
सकिन्छ तपाईँले धेरै भात?
सकिन्छ।
ल
ल ल घम घम खाने हो, टन्न खाने। तरकारी थप अलिकति।
हालिदिउँ?
जरे पनि राख है, जरे पनि राख्नु पर्दैन नि।
राखिएको हो, त्यो कहाँ घुम्न गएछ, आउनुहुन्छ होला।
फेरि जेठानले मात्रै टन्न खायो भन्ला फेरि। अब के गर्ने, खली बली ढाँसुले जाओस् त्यो मासुलाई मरे पनि मरोस्, मतलब छैन मलाई।
आज उठ्ने टन्न भएको मेरो। अब बहिनी यहाँ आइन।
हजुर
अब हेर, धेरै दिन भयो राम्रोसित सुतेको छैन कि, यसो म्याट्रेस लगाइदिएन, सुत्नु पऱ्यो एकछिन।
हजुर अँ
ल
हस् हस्, म यहीँ म्याट लगाइदिन्छु नि, घाममा सुत्नु न है।
हुन्छ हुन्छ,
ल।
मजाले सुत्ने हो अब। 2-3 दिनको निन्द्रा पुगाउने गरेर सुत्नुपर्छ अब। ल छिटो म्याट्रेस ल्याइदे। ल यहाँतिर सोनाले सुत्नु पऱ्यो। ल छिटो ल्याउनु म्याट्रेस। अनि बहिनी के हो यो त बोतलै बोतल छ त यहाँ त।
ए दाइ, अस्ति बर्थडेको दिन चिसो ल्याएको थियो कि बुढोले?
आम्मामा यति धेरै चिसो लिएर खुवा।
अँ, अनि बर्थडेको दिन रमाइलो गरेको थियो, मान्छे त आएको थियो टन्ने।
ए टन्ने मान्छे आएको थियो।
अनि मेरो बर्थडेमा मान्छे आउँदैन त?
ए के गर्ने, म आउनु भ्याएन बहिनी, अब मलाई माइन्ड माफ गरे।
अँ
दोष जहिले माया छ तर धेरै गर्दछ।
तपाईँले भन्दा नि।
ल म एकछिन यहाँ ढल्किन्छु, यसो सिरानी छ कि छैन, सिरानी ल्याइदिनु त एकछिन।
अँ
अब भयो पर्दैन पर्दैन, यहीँ राख्छु म, यहीँ राख्छु।
खोइ हस् ल ल ल सुत्नु।
एकछिन सुत्छु ल। के गर्ने, बहिनीको घरमा आएछ भएको घरमा एकछिन सुत्नु पऱ्यो। ल
ल घाम र आरामले सुत्नु, म त भित्र गएको है।
ल बल्ल आनन्दले सुत्न पाइने भयो घाममा अब।
ल हेर भत्ता टन्न खा घिचेछ, घिचे त होला नि, अनि सुत्या। ल बुढी भात पस्की त खानु पऱ्यो, पानी सानी छै छैन, पुग्छ यतिले त। अरे झोल मात्रै, अनि मासु खै त?
मासु त दाइले सकायो नि।
दाइले सकायो, यो घिच्नकाले झोल मात्र खान्छु भन्थ्यो त। ए भगवान्, मासु नै घिचेर मरेछ।